मैले अभिवादन गर्न चाहन्छु। र जागरुक यो चाहिँ नि मिडिया, जागरुक यो मिडियाकर्मी साथीहरूको उपस्थिति र सक्रियताले नेपालको लोकतन्त्रको रक्षा हुनेछ भन्ने अपेक्षाका साथ शुभकामना पनि दिन्छु। वास्तवमा अहिलेको समस्या के हो? अहिलेको समस्या विरोधाभासको समस्या हो। अहिलेको नेपालको राजनीतिको मूल समस्या नै विरोधाभासको समस्या हो। त्यो विरोधाभास के हो भनेदेखि मैले प्रचण्ड केपी ओलीहरूलाई उनीहरूसँगै छलफल हुँदाखेरि पनि भन्ने गरेको छु। त्यो के हो भन्दाखेरिमा आफ्नो फिलोसफी, आफ्नो आदर्श, आफ्नो सिद्धान्त एकातिर छ, जनमतको दबावमा बहाना अर्को थरी गर्नु परेको छ। अब यो कन्ट्राडिक्सन, यहाँ बहुदल नमान्ने एकदलीय निरङ्कुशतालाई चाहिँ लिएर देशलाई परिवर्तन गर्छु भन्ने सङ्कल्प लिएर आएको कम्युनिस्ट शक्तिले आफूलाई बहुदलसँग जोडेर बहुदलीय जनवाद भनेर चाहिँ नि जनताले चाहिँ बहुदल मागेका छन् भनेपछि त्यतैतिर आफूलाई पनि ठ्याक्क जोडेर चाहिँ नि त्यही जनमतको प्रवाहसँग आफूलाई एडजस्ट गरेर यो चाहिँ आयो। अहिले पनि 62को आन्दोलन होस् अथवा कुनै पनि आन्दोलन होस्, एकपछि अर्को गर्दै निरङ्कुशता,
त्यहाँबाट।
अधिनायकवाद
सुभाष जाऊ एकछिन त्यहाँ।
र यो चाहिँ निर्देशकवादको एउटा विरुद्धमा आम जनमत अगाडि बढिरहेको यो सन्दर्भमा नेपालमा यो संविधान जो निर्माण गर्ने स्थिति आयो, त्यहाँ पनि एउटा ठुलो विरोधाभास थियो। अहिले सुनिलजी जानुभयो, डाक्टर चाहिँ हाम्रो पी साहब। वास्तवमा भन्ने हो भने 6 वर्षसम्म लड्नु पर्यो। 6 वर्षसम्म निरन्तर उहाँहरूको हृदयदेखि नै उहाँहरूको सारा रगतमा, सम्पूर्ण चाहिने मन मस्तिष्कमा एउटा दर्शन छ, त्यसबाट प्रेरित भएर त्यही अनुसारको विधान देशलाई उहाँ दिन चाहने। अब यो लोकतन्त्रको लागि यत्रो लडाइँ भएको छ, यत्रो सङ्घर्ष भएर आएको छ, त्यसलाई अभिव्यक्ति दिने विधान हामी दिन चाहने। र 6 वर्षसम्म मैले रातो दिन नभनिकन लड्नु पर्यो यही कुराको लागि। प्रत्येक अक्षर अक्षरमा, प्रत्येक चाहिने धारा उपधारामा यो चाहिने सङ्घर्ष चाहिने रह्यो। कसरी चाहिने मौलिक लोकतन्त्रको मौलिक चाहिने मान्यतालाई बचाउने, कसरी इन्डिपेन्डेन्ट जुडिसियरीको लागि कत्रो दिनसम्म सङ्घर्ष गर्ने। विडम्बना के थियो भने इन्डिपेन्डेन्ट जुडिसियरीको लागि त्यो हाई उच्च कमिटी थियो विधान समितिको, संविधान सभाको उच्च कमिटी, जहाँ प्रचण्डजी, माधवजी, को कोजी चाहिँ उहाँहरू चाहिँ र म अब चाहिँ उपेन्द्र यादवजी, यो सबै चाहिँ के भन्दाखेरिमा उहाँहरू डेमोक्रेसी त के हो र, हामीलाई त कोही भन्ने हामीलाई मधेस भए पुग्छ, हामीलाई यो जाति भए पुग्छ, हामीलाई यो भए पुग्छ भन्ने, अब एक थरी हामीलाई साम्यवाद समाजवाद भए पुग्छ भन्ने। अब तिनीहरूको बिचमा एक्लै कांग्रेस थियो, एक्लै म थिएँ त्यहाँ, अब अरू को को थिए कहाँ थिए थाहा छैन। त्यो गर्दा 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 बल्ल बल्ल निस्केको यत्तिको संविधान जो आयो त्यो thanks God भन्नुहोस्, यस्तो संविधान आउने सम्भावनै थिएन। त्यो संविधान सभाको प्रकृति जो बनावट थियो त्यो बनावटले यो संविधान त आश्चर्य हो, मैले त्यसलाई त आश्चर्यको रूपमा मानेको छु। धन्न यत्तिको चाहिँ नि यो संविधान ल्याउन सकियो, जसले गर्दा आज पनि ए संविधानभन्दा विपरीत कानुन बनाएर चाहिँ काम गर्न पाउँछस् भन्न पाइएको छ। कमसेकम संविधानले दिएको अधिकारलाई होइन कुण्ठित गर्ने गरेर कानुन ल्याउँदैछस् भन्ने ठाउँ चाहिँ कमसेकम त्यो बनाइदिएछ हामीले। त्यो बनाइदिएको कुरालाई यो चाहिँ यसलाई गहिरोमा गएर सबैले बुझ्न जरुरी छ। र धेरै कुरा छन् यहाँ संविधानको। अब म त के भने समाजवाद एउटा आयो लहर, सबै समाजवाद भन्थे, म पनि आफूलाई समाजवाद भन्ने होइन। र समाजवाद त तपाईँले मान्ने कि नमान्ने? मैले भने मान्ने, म समाजवादलाई मान्छु, म समाजवाद विरोधी होइन। तर यो समाजवाद लोकतन्त्रका मूल्य र मान्यतामा आधारित हुने कि नहुने, मेरो यो प्रश्न छ, यसको जवाफ तिमी दिन सक्छौ? यहाँ मात्रै दिएर भनेर टुँडिखेलमा गएर दिनुपर्छ। ल ल, प्रजातन्त्रका मूल्य र मान्यता, लोकतन्त्रका मूल्य र मान्यतामा आधारित हुने कि नहुने, पहिले यसमा म तिमीहरूलाई टुँडिखेलमा लगेर मात्रै बहस गराउन चाहन्छु, नत्र भने म शुद्ध समाजवाद मात्रै भने भने तिमीले यसलाई घोर अनर्थतिर लान्छौ देशलाई भनेपछि बाध्य भएर उनीहरूले लोकतन्त्रका मूल्य र मान्यतामा आधारित भनेर प्रस्तावनामा लेख्न बाध्य भए। यस्तै हरेक पाइला पाइलामा चाहिने इन्डिपेन्डेन्ट जुडिसियरी हो। मलाई त कस्तो आश्चर्य लाग्छ, राधेश्यामजी खुद हुनुहुन्थ्यो उहाँ, तर हरेकचोटि राधेश्याम र अग्नि खरेल, त्यो चाहिँ नि के अरे सुभाष नेउपाने, तिनजना भएका छन्, यो दुईजनाले उहाँलाई जता भन्यो त्यतै पुर्याइदिन्छ, ल्याउँछन्, हेर्छु के हो यो, अच्छा ऐ के गरेर राधेश्यामजी तपाईँ हुँदा हुँदै यस्तो गर्ने, के गर्ने तपाईँले भनिदिनुहोस्, म चाहिँ अझै सच्याउँछु त्यहाँ मिटिङ। अब त्यो उच्चस्तरीय कमिटीमा गएर मैले झगडा नगरिकन फेरि रिथिङ्क गर्नलाई अब उहाँहरू त्यहाँ भुइँ लड्नुपर्छ नि त, नलड्ने हाम्रा बुद्धिजीवीहरू है। त्यसरी चाहिँ नि यो इन्डिपेन्डेन्ट जुडिसियरी बनाउन अदालतलाई गुहारेर प्रधान न्यायाधीशहरूलाई सबलाई लाइन लाएर, वकिलहरूलाई लाइन लाएर त्यहाँ ल्याएर बोलाएर प्रचण्ड फेरि के भने अलिकति लजिकल कुराले पेलेपछि अलिक पछाडि हट्ने स्वभाव छ उनको। लजिकल कुराले जब चाहिँ नि त्यो चाहिँ नि यो त्यतिखेरको श्रेष्ठ प्रधान न्यायाधीश
कल्याण श्रेष्ठ।
कल्याण श्रेष्ठ अत्यन्त प्रखर तरिकाले तर्क गर्न सक्ने क्षमता उहाँसँग थियो। उहाँसँग आएका त्यतिखेरको टिम पनि राम्रै थियो। जब उहाँहरूले आएर ठेलेपछि बल्ल बल्ल प्रचण्डलाई गलाउनु त्यहाँनिर सकियो, केपी ओलीहरूलाई गलाउन सकियो। यसरी यो संविधान अनेक गरेर चाहिँ एउटा कम्प्रोमाइजको दस्तावेज हो। यो कम्प्लिटली डेमोक्रेट्सले डेमोक्रेसी आएपछि, डेमोक्रेसी साकार भएपछि, डेमोक्रेसीको मान्यता र मूल्यको आदर्शको राज्य व्यवस्थामा बनाए जस्तो यो संविधान हुँदै होइन। यो त एकदमै सम्झौताको अनेक गरेर सम्झौता गरेर पनि यत्तिकै डेमोक्रेसीको चाहिँ मूल्य मान्यतालाई त्यसलाई जतनले जोगाएर चाहिँ नि यत्तिको आएको संविधान छ। तर अब यो संविधानलाई कार्यान्वयन गर्ने बेलामा फेरि लोकतन्त्रमा विश्वास नभएका शक्तिहरूको हातमा देशको सत्ता गयो। त्यो हाम्रै कमजोरीले गर्दा गयो, डेमोक्रेटिक शक्तिहरूको कमजोरीले गर्दाखेरिमा उनीहरूको हातमा फेरि सत्ता गयो र अब उनीहरूले चाहिँ नि कानुन बनाएर चाहिँ नि आफ्नोतिर, आफूले चाहेको मान्यता र व्यवस्था र सिद्धान्ततिर देशलाई लान प्रयत्न गरिरहेका छन्। तर संविधान एकातिर छ, जनताको मान्यता एकातिर छ, उहाँहरूको चाहना अर्कातिर छ। त्यसैको द्वन्द्व हो अहिले, त्यसैको कन्ट्राडिक्सनमा चाहिँ आजको समाजमा यो छ। र अब यो द्वन्द्व भनेको यो अनादिकालदेखि लोकतन्त्रको लागि, स्वतन्त्रताको लागि, फ्रिडमको लागि लड्दै आएको इतिहास, यो द्वन्द्वमा चाहिँ नि अब हामी अझै पनि धेरै सतर्क र सचेत भएर, यो जागरुक भएर चाहिँ नि अगाडि बढ्नुपर्ने मैले आवश्यकता देखेको छु। र प्रत्येक चाहिँ नि कानुन उनीहरूको मनसाय नै गलत मनसायबाट आएका हुन्छन्। हरेक कानुनमा हेर्न पर्छ, विश्वास अविश्वास एकदमै यो स्थिति छ। सरकारप्रति डेमोक्रेसीका मूल्य र मान्यताहरूमा यो गभर्मेन्टप्रति वास्तवमा विश्वासै हाम्रो गर्न सकिने स्थिति छैन। त्यसो भएर हरेक पटक चाहिँ नि सजग भएर त्यसलाई चाहिँ नि जाँचेर त्यसमा पाइला पाइलामा लडाइँ गर्नुपर्ने अहिलेको अवस्था मैले देखिरहेको छु। त्यसमा मैले चाहिँ हेरिरहेको छु प्रेसका साथीहरूको जागरुकताले केही न केही चाहिँ नि यो लोकतन्त्र बचाउनको लागि मद्दत गरिरहेको छ र यहाँको जनमत, प्रबुद्ध जनमतले लोकतन्त्रको रक्षाको लागि चाहिँ नि मद्दत गरिरहेको छ। तैपनि लोकतन्त्रको लागि सर्वथा अनुकूल वातावरण अझै नेपालमा छैन। अनेक षड्यन्त्र छन्, अनेक चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय अनेक स्वदेशी के अरे षड्यन्त्र, प्रतिक्रियावादी र विदेशी के अरे अवसर के अरे षड्यन्त्रकारी। यो चाहिँ नि बीपीले भन्नुहुन्थ्यो राष्ट्रिय प्रतिक्रियावादी र अन्तर्राष्ट्रिय षड्यन्त्रकारी भनेर, होइन। त्यसो भएको हुनाले चाहिँ नि सबैबाट बचाएर देशको लोकतन्त्रलाई हामीले, प्रेस फ्रिडमलाई हामीले बचाउनु पर्ने चाहिँ नि अहिलेको आवश्यकता छ। र अब यतिखेरको चाहिँ नि हेर्नु सबै यो डेमोक्रेट्सहरूको नेपाली काङ्ग्रेससित अलिकति सद्भाव राख्ने बुद्धिजीवीहरूको यो भेला, पत्रकार साथीहरूको यो जमघट भएको हुनाले अहिले करेन्टमा के भइरहेको छ थोरै मैले यसलाई भन्नै पर्छ, त्यो भन्ने मेरो कर्तव्य हो भनेर म केही कुराहरू पनि अहिले भन्न चाहन्छु, किन यही मञ्चमै पनि उठेका छन्, बेला बेलामा उठेका छन्। यतिखेरको लडाइँ अरू केही पनि होइन, वास्तवमा पार्टीलाई एउटा पद्धतिबाट अगाडि बढाउने कि नबढाउने। डेमोक्रेसीको मसिहा बनेको नेपाली काङ्ग्रेसले आफैमा एउटा डेमोक्रेटिक संस्कार र संस्कृति र व्यवहार र आचरणलाई अगाडि बढाउने कि लाटलुट हाटहुटमा चाहिने लेनदेनमा चाहिने जसरी हुन्छ कब्जा गरेर गर्ने, यो यसैको लडाइँ हो। यो दुईवटा कुराको लडाइँ यहाँ छ। वास्तवमा भन्ने हो भनेदेखि नेविसङ्घ पनि भन्नुहोस् अथवा चाहिँ यो भन्नुहोस्, यो नेविसङ्घ त के भयो भन्दाखेरिमा 75 जिल्लाबाट जिल्लाका त्यहाँका कमिटीले चुनेका प्रतिनिधि, सारा क्याम्पसहरूबाट चुनेर आएका प्रतिनिधि एकातिर छन्, अनसन बसेर थपिएका 700 प्रतिनिधि अर्को हालेर आएको नेविसङ्घ। अब त्यसको धरातल कति मजबुत थियो, त्यसले चुनाव चाहिँ अधिवेशन फेरि गर्ने नै स्थितिमा दिइएन, गराइएन। त्यो अधिवेशन मेरो चाहिँ त्यो एउटै नारा थियो कि नेविसङ्घको अधिवेशन सुनिश्चित हुनुपर्छ, नेविसङ्घ स्कुल र क्याम्पसमा हुनुपर्छ। म त यति भन्दै आएको थिएँ, त्यही भनि नै राखेको छु। यी सबै कुराहरू जे आइरहेका छन् कस कसका कम्प्रोमाइजबाट आए, तर अहिले त अधिवेशनै भएन। अधिवेशनबाट चाहिँ पार्टी थपेर म्याद पनि अधिवेशन चाहिने नगरेपछि अधिवेशन पार्टीले विधानमा के तयार लेखा रहेछ भनेदेखि कि भातृ संस्थाले अधिवेशन गर्न नगरेपछि त्यो स्वतः समयमा अधिवेशन तोकिएको समयमा पनि अधिवेशन विघटन हुन्छ। त्यसपछि पार्टीले आवश्यक व्यवस्था मिलाउँछ। यो आवश्यक व्यवस्था गर्ने भन्ने एउटा विधानको क्लजलाई समातेर पार्टीले आवश्यक व्यवस्थाको नाउँमा अहिले चाहिँ नि यो क्याम्पस चुनाव लडाउनलाई मिलाएर चाहिँ लडाउने, अनि अर्को कुरा अधिवेशन गराउनलाई कस कसले गराउन सक्छन् तिनलाई हेरेर एउटा प्रबन्ध, एउटा आन्तरिक आवश्यक प्रबन्धको नाउँमा यो कमिटी बन्दैछ। यो तर यहाँ पनि के भयो भनेदेखि यो अहिलेको छ नि होल हाम्रो चाहिँ नि पार्टीभित्रको इनर कन्फ्लिक्टमा मेरो त एउटै कुरा छ सुरुदेखि म के भने यो पार्टीलाई समयबद्ध ढङ्गले चलाऊ सुनौलो भविष्यको लागि। महासमितिको बैठकदेखि नै मैले भन्दै आएँ कि यो संस्थागत रूपमा हाम्रो विकास गर्ने हो भने सबैको अधिवेशन समयमा हुनुपर्छ। चुनावको चाहिँ एउटा डेमोक्रेसीको चाहिँ एउटा के भने आफूले चाहिँ प्रतिनिधि चुन्ने, त्यो प्रतिनिधिले राम्रो काम गर्यो भने त्यसलाई फेरि स्याबासी दिएर दोहोऱ्याएर पठाउने, राम्रो काम गरेन त्यसबाट चाहिँ नि हामीलाई चाहिँ उ भयो भनेदेखि नेगेटिभ रिजल्ट आयो, त्यसलाई फेरि अर्को 5 वर्षमा, 4 वर्षमा, 3 वर्षमा अवधिमा चाहिँ नि त्यसलाई सच्याउने, त्यो नै मूल कुरा हो। त्यसकारण चाहिँ नि अब अहिले हाम्रो पार्टीको 4 वर्षको अवधि सकिन लाग्यो, अब अहिले समय छँदैमा अधिवेशन गरौँ, कार्यतालिका चाहियो भनेर र एजेन्डामा कार्यतालिका राखियोस् भनेर माग गरेर सुरु भएको हो यो कुरा कि हाम्रो आज यो कार्तिक मसान्तसम्म समायोजन सक्ने, मङ्सिर लागेपछि पार्टीको कार्यतालिका बनाएर अनि त्यसपछि अधिवेशनको तयारीमा जाने भन्ने पहिल्यैको असार साउनमै, किनभने मैले त त्योभन्दा धेरै अगाडिदेखि महासमितिदेखि नै भन्दै आएको थिएँ, यो कुरा कार्य समितिमा राख्दै आएको थिएँ। अब त्यहाँ आएपछि बल्ल बल्ल चाहिँ त्यतिमा गरेर चाहिँ यो सम्झौता भएको र चाहिँ केन्द्रीय समितिले निर्णय गरेको। अब चाहिँ कार्तिक मसान्त पनि सकियो, मङ्सिर पनि सकिन लाग्यो, तैपनि चाहिँ नि कार्यतालिकाको कुरा छैन, किनभने हाम्रो प्रोसेसै यति लामो छ कि यो बनाउँदाखेरिमा नै अहिले नै ल ल बनाऊ भनेर भन्दाखेरिमा पनि एक वर्ष जति समय लिन्छ। त्यो क्रियाशील सदस्यता फाइनल गर्ने कुरादेखि लिएर प्रारम्भिक समिति बनाउने कुराहरूदेखि लिएर त्यो माथिल्लो चाहिँ नि यो चाहिँ के अरे सारा तहै तहका समिति चुनावहरू गराउँदै पुर्याउँदाखेरिमा उहाँ चाहिँ ठ्याक्कै एक वर्ष 10 महिना कति चाहिँ नि समय त्यसले सरासर गर्दा पनि लिन्छ। त्यसरी चाहिँ भन्दाखेरिमा समय सधैँमा नबनाउने हो भने त फेरि पनि त्यो वर्ष पनि जान्छ। अनि यो चाहिँ भनेपछि यो कार्यतालिका त अब बनाऊ है भन्दाखेरिमा ल ल सल्लाह गर्छु भन्ने उता गएर मिटिङ सुरु गरिदिइहालेपछि हामी बहिष्कृत भएको हो कि बहिष्कार गरे हो। अनि त्यहाँबाट यो लडाइँ पार्टीभित्र अलिकति द्वन्द्व सुरु भयो, कन्फ्लिक्ट होइन। त्यो कन्फ्लिक्ट सुरु भएपछि त यो कुरा नभइकन त हामी आउन चाहिने असजिलो भयो नि त भनेर चाहिँ नि भन्दै गर्दाखेरिमा एकै दिनमा चाहिँ नि मेख मार्नलाई एकैचोटि 11 गते बैठक गरेर चाहिँ नि सब चाहिँ नि नियम पनि विधा धारा पनि निलम्बन, अनि त्यसपछि कार्यतालिका पनि यस्तो कार्यतालिका कि एकैचोटि एक वर्षसम्म मङ्सिरसम्म सदस्यमै अल्मलिरहने, अनि मङ्सिर गएपछि एकैचोटि त्यो 2-3 महिनामा हिमालमा टिक्नै नसकिने, मधेसमा आङ फुकाएर हिँड्नै नसक्ने बेलामा जम्मै चुनाव जति त्यही बेलामा पारेर अनि त्यसपछि फागुन 7 गते भनेर घोषणा गरिदियो केन्द्रीय समितिको बहुमतले। अब कस्तो गाह्रो। अब यहाँ तैँले भनेको थिएँ नि कार्यतालिका त आइहाल्यो नि, अब तैँले के गर्छस् भनेर भन्दाखेरि यता देख्दा त्यस्तो, उता कार्यतालिकाले चाहिँ नि के छ भने अधिवेशन असम्भव हुने पारेर चाहिँ मैले त्यही भने अब धरापमा पारियो भनेर। किनभने त्यो मङ्सिरबाट मङ्सिर पुस माघ यो 3 महिनामा यो चुनावै यो जम्मै चुनाव चाहिँ हुनै एउटा एउटा यत्रो चाहिँ नि राम्रो क्लियर चाहिँ हामीले निर्देशिका बनाएर पठाएको समायोजन त निर्वाचन समितिले अहिलेसम्म पुरा गर्नलाई दिइएको छैन, अनेक बहाना गरेर। त्यस कारण चाहिँ नि एउटा एउटा बहाना बनाइदिन्छन् त्यहाँ उहाँका। त यो अधिवेशन गर्न नचाहने र सत्तामा बसिराख्न चाहने तत्त्वको लागि त अत्यन्त खुदो पर्ने खालको यो आएपछि फेरि पनि अब बाहिरबाट हेर्दाखेरि यो किन नमानेको, किन खुरुक्क नगएको भन्नेलाई त्यो पर्यो होला। मैले हेरेँ कि चाहिँ यो कार्यतालिकाले त खतरा त बनाइसक्यो, फेरि फागुन 7 गतेको अधिवेशन पनि खतरामा छ, 77को फागुन 7 गते पनि हुँदैन, अनि त्यसपछि के हुन्छ त पार्टी भन्ने सङ्कट लागेर अनि यो गर्दा गर्दा बल्ल आएर ल त्यो 7 गते बाँकी राखिदेऊ, तलको चाहिँ जे जे मिलाउँछौ मान्छु भनेपछि लौ भनेर यो मिलेपछि हाम्रो सहमति यो भएको, कुनै भागबन्डामा सहमति भएको होइन, सहमति चाहिँ यो कुरामा भएको, त्यो मात्रै होइन, यो पारदर्शी ढङ्गले चाहिँ नि क्रियाशील सदस्यताको वितरण गर्नको लागि एउटा चाहिँ नि समिति संयन्त्र बनाऊ जसले कि चाहिँ यहाँ धाँधली गरेर जथा नाम त्यो चाहिँ सदस्यता बनाएर मतदाता नै जो पनि बनाइदिएपछि त को आउँछ को आउँछ कांग्रेस होइन। त्यस्तो चाहिँ त्यसलाई हेर्नको लागि कमिटी बनाउने कुरा सिद्धान्त मानेपछि यो दुईटा कुरा मानेर चाहिँ नि अनि त्यसपछि अरू कुरा पनि हामी अर्को बैठकमा पनि मिलाउँला, अहिले यो दुईटा कुरा चाहिँ गरि नै हाल्छौँ भनेपछि अनि हामी बैठकमा हिजो गएको। हिजो बैठकमा चाहिँ नि गएर मेरो चाहना के थियो नि, यत्रो लडाइँ एकातिर डेमोक्रेसीको रक्षाको लागि लड्नु छ, हामीले अनडेमोक्रेटिक शक्तिहरूसँग चाहिँ नि लडाइँ लड्नु छ, अब यहीँभित्र यो चाहिँ नि द्वन्द्व छ, अब यसबाट जोगिएर पार्टी कसरी समग्र चाहिँ एउटा एकताबद्ध भएर चाहिँ नि यो लोकतन्त्र रक्षा गर्ने लडाइँमा चाहिँ एकजुट हुने भन्ने एकातिर चिन्ता यो पनि छ। अब यही मात्रै चिन्तालाई मान्दै आउँदाखेरिमा पार्टी यहाँसम्म आइपुगेको हो। पार्टीको मायाले चाहिँ जे पनि सहँदै गर्दाखेरिमा पार्टीलाई यो ठाउँमा पुर्याइयो। अहिले भर्खरै यहाँ हाम्रा राष्ट्रिय सभाका अध्यक्षले भनेर जानुभयो के छ फ्रन्ट लाइनमा होइन, अग्रिम उसमा हेर्नुहोस् त। म त सधैँ भन्छु हेर्नुहोस्, अहिले कम्युनिस्टसँगको लडाइँमा तिनवटा कुरा, ओरल्ली, मोरल्ली, पोलिटिकल्ली लड्न सक्नुपर्छ। त्यो सक्ने कि नसक्ने? त्यो नसक्ने अनि त्यसलाई थाहा पाउन भइराख्ने होइन। यसलाई तपाईँ हामी सबैले चाहिँ गरेर हामीले गरे होइन यो गल्ती, यो गल्ती कसले गरे? हिजो म दलको नेता थिएँ नि, त्यो म दलको नेता हुँदा प्रचण्ड प्रचण्ड बहुमत लिएर आएको प्रधानमन्त्री हुनुहुन्थ्यो नि। तर त्यही संसदबाट त्यही दलको नेता त्यहाँ चाहे त्यो पशुपति प्रकरणदेखि लिएर सेनापति प्रकरणसम्म पुग्दा प्रचण्डले राजीनामा गरेर हिँड्नु पर्यो नि। कसले पार्यो त? सबै मानिसकेका थिए। गिरिजाले मानिसकेको प्रमाण दिउँ, सुजाताले गएर भनिदिनु भयो संसदीय दलमा यो खड्का र चाहिँ नि यो के जाति के अरे त्यो अर्को कटुवालको के मतलब हामीलाई यी दुईटामा बोलेकै हो नि संसदीय दलमा गएर, होइन? त्यो कसले बोल्यो? अनि झलनाथजी त त्यही भनेर स्वीकृति दिएर चिन गएकै हो, होइन? त्यसपछि गएर चाहिँ त्यो उपेन्द्र यादव समर्थन गरेकै हो। त्यतिखेर प्रमुख नेता भनेका सबैको कन्सेन्ट लिएर प्रचण्डले सेनामा हात हालेको। अनि म नै त्यो मान्छे हो जसले कि दलको नेता थिएँ, एकैचोटि सदनमा उठेर ए भर्खर वनबाट आएको तपाईँ चाहिँ नि सेनामा हात हाल्ने, सत्ता कब्जा गर्न खोजेको, यो मान्दिनँ भनेर चाहिँ भने निस्कने बित्तिकै अनि एमालेमा पनि तरङ्ग उठ्यो। ए बाबा हो त, यो सत्ता कब्जा गरेपछि त हाम्रो पनि टाउको काटिन्छ भनेर कम्युनिस्टले काटेको त इतिहास छ नि त संसारमा, होइन? त्यसो भएको हुनाले चाहिँ नि अनि उनीहरू पनि फेरि बल्खुमा गएर मिटिङ गर्न थाले र चाहिँ नि अनि त्यसपछि चाहिँ यता 17 पार्टी लिएर मैले सिंहदरबारमा मिटिङ गरेँ। अनि यो दुइटैलाई पछि फोनमा कुरा गरेपछि ल तिमीहरू पनि सबै आओ, हाम्रो पनि यहाँ कुरा मिल्दैछ भनेर फेरि बल्खुमा गएर अनि 18 पार्टी, त्यो पनि केपी ओली, के अरे झलनाथहरू ईश्वर पोखरेलहरू जान मानेनन्, यही केपी ओली र विद्या मसँग जान तयार भयो। अनि यिनलाई लिएर गएर राष्ट्रपति कहाँ गएर, राष्ट्रपति चाहिँ नि त्यतिखेर थुरथुर, न सचिवले कलम चलाउँछ न कुनै कर्मचारी त्यहाँ चाहिँ कोही पनि चाहिँ राष्ट्रपति एक्लै टिङ्टिङ थियो, केही पनि थिएन रामवरणजीको हालत त्यहाँ त। अनि त्यसो हामी पुगेपछि अनि त ए हेर्नुहोस् संसदको बहुमत, तपाईँ परमाधिपति देख्नुहोस्, ए सचिवलाई कता छन्, ए आए यहाँ त संसदको सबै बहुमत। अनि राति 12 बजे चाहिँ चिठी पुर्याएर, 11 बजे चिठी पुर्याएर 12 बजे भयो भए टेक ओभर भइहाल्थ्यो। टेक ओभर भएपछि के के हुन्थ्यो थाहा छ? त्यो त्यति ठुलो महत्त्वाकाङ्क्षा लिएको शक्तिले के गर्थ्यो? त्यो अवस्थाबाट पनि बचाएको त हो नि त डेमोक्रेसीलाई। हरेक कुरामा चाहिँ नि लोकतन्त्रभन्दा बाहिर जान नदिनको लागि धेरै ठुलो सङ्घर्ष यहाँ भएको छ, धेरै ठुलो लडाइँ भएको छ। मलाई थाहा छ। शान्ति, विस्तृत शान्ति सम्झौता क्रियाले 12 बुँदे सम्झौता गरेर आउनुभयो भारतबाट, माओवादीलाई लिएर आउनुभयो, उसको सेना पनि हतियार पनि पार्टी पनि सबैलाई मान्यता दिएर सबलाई भित्र्याएको त हो नि। तर विस्तृत शान्ति सम्झौता बनाएर अनि माओवादीको चाहिँ नि सेना एकातिर, माओवादीको हतियार अर्कोतिर, माओवादीको के अरे पार्टी अर्कोतिर अलग थलग विस्तृत शान्ति सम्झौताले गर्यो। म शान्ति मन्त्री थिएँ, म शान्ति समितिको 10वटा पार्टीको संयोजक थिएँ, त्यसको सदस्य झलनाथ खनाल, लीलामणि पोखरेल, ऋषि कटेल आदि 10 जना थिए। र त्यसले चाहिँ नि त्यो शान्ति सम्झौताको अन्तिम दिनमा छलफल गर्ने दिनमा बिहान सबेरै गिरिजाउकोमा चाहिँ म पुगेँ, प्रचण्ड पनि त्यहीँ पुग्नु भएको रहेछ। त्यहाँबाट गिरिजा 3जना पुग्ने मलाई देख्ने बित्तिकै प्रचण्ड, ए रामसिंहजी तपाईँले यो शान्ति सम्झौता यो चाहिँ कुन मुलुकको नमुनाको गर्नुभयो, कहाँको नमुनाको? मैले त्यो अहिले राति पढेपछि त मेरो अङ्ग अङ्ग घोच्यो, मलाई आज रातभरि निद्रा लागेको छैन भनेर उहाँले भन्नुभयो है। अनि मैले भने प्रचण्डजी तपाईँले कुन देशको नमुनाको क्रान्ति गर्नुभएको थियो त्यही नमुनाको हो यो। तपाईँ अब शान्तिमा आएको हो कि होइन? तपाईँ ह्युमन राइट्सलाई मान्ने हो कि होइन? तपाईँ डेमोक्रेटिक उसलाई मान्ने हो कि होइन? त के के गर्ने हो तपाईँ यहाँ के गर्न आउनुभयो? यो कुरालाई मान्न आएको हो कि होइन? यसमा त्योभन्दा कुराहरू के छ? ल एउटा शब्द देखाउनुहोस् त्यहाँभन्दा अलग। थाई दिगो शान्ति, अनि त्यहाँबाट चाहिँ यो ह्युमन राइट्सको रक्षा, अनि यो लोकतान्त्रिक मूल्य मान्यताको लाई स्वीकृति, यो हो कि होइन? कि फेरि बल प्रयोगबाटै सत्ता प्राप्त गर्ने कुरा बाँकी नै राखेर आएको भनेपछि अनि त्यहाँबाट चाहिँ प्रचण्ड चुप लाए। अनि बल्ल गिरिजाप्रसादले मलाई आजको वार्तामा तपाईँ बस्नुहोस् भनेको, त्यो दिनसम्म गरेको थिएन नि। त्यसपछि राति कुरा गर्दै जाँदा दिनभरि छलफल गर्दै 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 जाँदा त्यसलाई धाराका धारा पास गर्दै एउटा धारामा पुगेपछि फेरि बाबुराम भट्टराई उताबाट यताबाट म बाबुराम भट्टराईले चाहिँ नि के भन्नुभयो भनेदेखि चाहिँ नि ए यो त मान्दैनौँ हामी त, यो त हाम्रो लागि घोर अपमान हो, यो चाहिँ बाहिर भेटिएका हतियार होइन, बाहिर भेटिएका हतियार चाहिँ नि दण्डनीय हुनेछन्, कारवाही गर्नेछ भनेर यस्तो कुरा हामीलाई अपमान हुन्छ, हामी मान्दैनौँ भने। किनभने त्यहाँ त थियो नि कन्टेनरमा लगाएर हतियार युएनको चाहिँ उसमा राख्ने, अनि त्यहाँबाट चाहिँ क्यान्टोनमेन्टमा उनका सिधा राख्ने, अनि त्यहाँबाट चाहिँ बाहिर भेटिएको हतियारलाई चाहिँ नि कारवाही गर्ने भनेर चाहिँ लुकाएर हतियार राखेको थियो, त्यसलाई खोजेर निकाल्ने, त्यो अधिकार त्यो लेखेको त यो त अपमान भयो भने मैले भने अब फेरि तपाईँ लडाइँ गरेर हतियार लुकाएर राखेर तपाईँ यहाँ आउने अनि फेरि लडाइँ गर्न बाँकी राखेर यहाँ शान्ति सम्झौता गर्ने हुन्न, यो शान्ति सम्झौता म मान्दिनँ भनेर भनिएपछि अनि बल्ल चाहिँ उहाँ छैन त्यहाँबाट गए उठेर उनीहरू वार्ता भङ्ग भयो एकछिनलाई। अनि एक घन्टापछि कहाँ कहाँबाट चाहिँ नि कसरी आइपुगे, अनि त्यहाँबाट ल ल भएको मान्ने गयो। यसरी यहाँ धेरै कुरा लडाइँ यहाँभित्र चाहिँ धेरै कुरा छन् यहाँ, तर यो डेमोक्रेसी जोगाउन पाइला पाइलामा धेरै ठुलो लडाइँ भएको छ यहाँ। त्यसो भएको हुनाले मैले वास्तवमा चाहिँ यो भागभन्डामा मलाई विश्वासै छैन, तर एउटा कुरा भन्नु, हल्लै हल्लामा चाहिँ हुँदैन। यो पोलिटिक्समा एक किसिमले पावर सेयरिङ यो अनिवार्य तत्त्व हो मिल्नको लागि। यो पावर सेयरिङ त त्यहाँ हुन्छ हुन्छ, तर यो भल्गर किसिमले जो पावर सेयरिङको कुरा आउँछ त्यसमा मेरो अभिरुचि पनि छैन, म त्यसमा सहमत पनि होइन, मेरो त्यो मूल्य पनि होइन। मेरो मूल्य त मैले सिस्टममा लैजाउँ, संस्थालाई चाहिँ ठिक ढङ्गले चाहिँ समयमा अधिवेशन गरौँ, समयमा चुनाव गरौँ, जसले जित्छ त्यसले, जसले विश्वास आर्जन गर्न सक्छ त्यसले पाउनु पऱ्यो नि त। त्यसलाई चाहिँ अनेक थोक गरेर चाहिँ त्यहाँ उ गर्न पाइन्छ, हस्तक्षेप गर्ने, कहिले पैसाको हस्तक्षेप, कहिले के को हस्तक्षेप, यो सबै हस्तक्षेप चाहिँ हुँदैन। त्यति मात्रै हो मेरो लडाइँ। त्यसो भएको हुनाले त्यो हस्तक्षेप गरेर चाहिँ अधिवेशन नगराउनुको परिणाम, गलत तरिकाबाट चाहिँ संस्थामा चाहिँ रिजल्ट निकाल्नुको परिणाम अहिले भोग्नु परिरहेको छ। यो भोग्नु परे मात्रै हो। त्यसो भएको हुनाले म चाहिँ नि हिजो जब चाहिँ नि क्रियाशील सदस्यता छानबिन समिति बनाउने कुरा मन्जुर भयो, जब चाहिँ यो पारदर्शी ढङ्गले व्यवस्थित चाहिँ एउटा चाहिँ कार्यतालिका बनाउने कुरा मन्जुर भयो र चाहिँ त्यसपछि चाहिँ नि अब अगाडिको कार्यतालिका र अहिलेको हेर्नुहोस् न आजको त्यो मन्जुर भएपछि चाहिँ नि ल भयो। म त सधैँ लडाइँको लागि झगडाको लागि झगडा गर्न त खोजे होइन नि मैले। पार्टीमा न्यु मात्रै खोज्ने त म त होइन नि, म त मर्का परेको कुरालाई मात्रै मैले न्यायको लागि होइन, एउटा व्यवस्थित व्यवस्थागत पार्टीलाई सिस्टममा लानको लागि चाहिँ नि मात्रै खोज्या हो भनेर एकतामा गएर हिजोबाट मिटिङ चाहिँ नि हाम्रो मिलेर बसेर गरेका छौँ। अझै पनि कतिपय कुराहरू बाँकी छन्, 23 गते मिलाउने भनेको छ, अब त्यो के हुन्छ थाहा छैन। तर एउटा कुरा म भन्छु, नेपाली काङ्ग्रेसभित्र एकताको पक्षमा म त त्यो बेला पनि त मध्यम मार्गी कहलाएकै मान्छे त हो नि, म एउटा एक्सट्रिमिस्ट त हुँदै होइन। तर के भने एउटा सिस्टममा लैजाउँ, यसलाई यत्रो विपक्षीको सामनेमा यो पार्टी डेमोक्रेसीको लागि एक्लो कांग्रेस लड्नु परेको छ, यसलाई चाहिँ बलियो कसरी बनाउने, एकताबद्ध कसरी बनाउने भन्ने मेरो चाहिँ नि प्रयास हो। म त्यो प्रयासमा चाहिँ नि लागि नै राखेको छु र कसरी काङ्ग्रेसलाई बचाउने र काङ्ग्रेसलाई कसरी चाहिँ नि एउटा चाहिँ स्वच्छ छविको साथ पिपुलले पत्याउनु पर्यो। नेपाली काङ्ग्रेसलाई भरोसाको केन्द्र बनाउने मेरो चाहना हो। नेपाली जनताले आज राजा छैन, कोही छैन, कसलाई त जनताले भरोसा गर्ने भन्दाखेरिमा त पार्टी नै हुन्। पोलिटिकल पार्टीमा पनि कम्युनिस्टको त्यो हालत देखिएपछि बाँकी रहेको कि कम्युनिस्ट कि कांग्रेस, कांग्रेस पनि त भरोसा योग्य भएन भने जनता कहाँ जाने? त्यस कारण चाहिँ काङ्ग्रेसलाई भरोसाको योग्य बनाउनु पर्यो, भरोसाको केन्द्र बनाउनु पर्यो र त्यसको लागि चाहिँ नि यो राजनीतिलाई सम्मानित बनाउन मैले त भन्ने गरेकै हो पहिलेदेखि कि चाहिँ नि देशबाट भ्रष्टाचार मुक्त नेपाल बनाउनु पर्यो, विकृति मुक्त कांग्रेस बनाउनु, यही हो कुरा। यसकारण चाहिँ त्यसको लागि प्रेसका साथीहरूको पनि म चाहिँ पूर्ण सहयोग चाहन्छु। त्यसो भयो भने नेपालमा लोकतन्त्र सुदृढ भएर जान्छ, हामी सबैको स्वतन्त्रताको रक्षा हुन्छ भन्दै यो प्रेस फ्रिडमको लागि जो गर्नुभयो यसको लागि शुभकामना दिँदै र प्रेस फ्रिडमको लागि लड्न के गर्नुपर्छ, पार्टी सधैँ हामी तपाईँको साथमा छौँ प्रेसका साथीहरू। त्यति मात्रै होइन, सबै ट्रेड युनियन कम्युनिस्टको इतिहासै के हो, ट्रेड युनियन आन्दोलनको भरमा सत्तामा पुग्छन्, त्यो सत्तामा पुग्ने बित्तिकै त्यो भर्याङ आफू जुन भर्याङ चढेर आएको।